बाइक कस्तो होला, स्टार्ट हाल्ला कि नहाल्ला, के छ अवस्था, डेन्जर केटा फोक्का, अब फोक्का बनाएर चलाउनु पर्छ त्यसलाई। अब एक्साइटेड त छुट्टै छु होइन, छुट्टै छ कि। अहिले गाइस अब यहाँ चाहिँ बाइक चाहिँ लिन आइसक्यो होइन। अब यहाँभित्र छ, कस्तो छ त बाइक। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु अनि एकदम ठिक। आज चाहिँ जस नयाँ बाइक लिन जाँदैछौँ। आज हामी बेनेली होइन बेनेली लिन जाँदैछौँ। तपाईँहरूलाई अब म नयाँ भिडियोको साथसाथै बेनेलीको पनि ब्लग सुरु गर्नेवाला छु कि आज। अनि टक्क सिटान चोकमा गएर बेनेली लिने होइन, अब प्राइजै थाहा छैन, अब गएर त्यहाँ गएर बुझेर घिसार्दै चले चल्छ, नचले घिसार्दै पनि ल्याएर यहाँ ल्याएर बनाउने हो पहिला, अनि त्यसपछि चाहिँ बाँकी कुरा त्यही
कति पर्यो बाइकको मूल्य? थोत्रो हो कि नयाँ हो?
कहाँ बनाउने त्यो पनि देखाइदेऊ न।
भिडियोमा। कुन यो त यो बाइक यो त अलि हुन्न होला यार। अब जाँदैछौँ लिन चाहिँ सिर्जना चोक पशुपति मन्दिरतिर। अनि यो बाइक एउटा यो बाइक हुन्छ, अनि एउटा दामी खालको यो खोक्का बाइक
अनि यो चाहिँ ग्लाडिएटर S6 भन्ने हो। यसले चाहिँ 50-60को माइलेज दिन्छ।
दिन्छ दाइ। हजुरको पनि प्रमोट गर्नु दाइ, ढुक्क गर्नु यही यो बेला। अनि आज लिँदै जाँदैछौँ। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ, प्रिय दाइ, रेशम दाइ। अनि यता चाहिँ साथी, मेरो साथी छन्
टाउको लाउन टाउको।
होइन, उहीँ छ होला नि त। आज जे होस् हामी टक्क लिन जान्छ केटाहरू।
हामी हेलमेट नलगाइ जाने
ए हामी त हेरेको हेरे, खालि टाउकोमा हेरेको हेरे।
हामी चाहिँ हेलमेट लाउनु पर्ने
अनि टक्क हामी जाँदैछौँ। दाइ रेडी है दाइ, दोस्त दाइ घचटेर अहिले ल्याउनुपर्छ है ल।
ल।
नयाँ होइन,
अनि त्यो भुइँचाट राखेर कोकुलवाडी नि यो भिडियो पनि गर्नुपर्छ।
अँ पर दाइ, त्यसलाई नि गर्ने हो। कस्तो छ, एक वर्षसम्म चाहिँ नचलाएको बाइक हो अरे, अनि कस्तो छ कन्डिसन हेर्नु पऱ्यो नि त पहिला होइन दाइ। अनि टक्क त्यसपछि
भएन भने भिसिआरमा किनेर भएन ल्याउने हो।
अँ ए यता हो, यता दोस्त, कहाँ आफ्नो हेरेको त?
होइन,
हँ
सिर्जना चोक होइन र?
पशुपति मन्दिरनिर हो दाइ,
हुन्छ हुन्छ जाऊँ ल। ल ढ्याक टाढामा ल।
यता ठिक हुन्थ्यो के अरे।
यताबाट गल्ली गल्लीमा जाऊँ न, हामी किन हाल्यौँ?
ल ल हामी अब गल्ली गल्ली छिर्ने भनेर चाहिँ हाम्रो केटाहरूको सल्लाह अनुसार हामी यो गल्ली छिर्दैछौँ।
ओए हात त चिप्लो भइछ
अनि टक्क अब त्यो मोबिलले हो।
र
ल केटा हो, रन्कापति रन्का। ए जे होस् हुन्छ नि, अब आफ्नो बाइक भन्दा छुट्टै खालको बाइक लिन जाँदा चाहिँ छुट्टै खालको एक्साइटमेन्ट छ मेरो होइन। एक्साइटेड छु कि कस्तो छ त त्यो बाइक, कस्तो होला, स्टार्ट हाल्ला कि नहाल्ला, के छ अवस्था, डेन्जर केटा फोक्का, अब फोक्का बनाएर चलाउनु पर्छ त्यसलाई। अब एक्साइटेड त छुट्टै छु होइन, छुट्टै छ कि।
होइन कि हात चिप्लो भयो कि
चिप्लो त त्यो अहिले मोबिल हो कि त भक्रकै बाह्र यार मलाई। अब त्यो बाइकलाई ल्याएर टक्क बनाउनु पर्यो नि त, कस्तो होला त, कति बेला गएर छुम जस्तो भएको छ गाई।
मैले चलाउँछु।
मेरो दाइले दिनुभएको, दाइले गएर जा चलाय, जा चला मेरो बाइक छ पोखरामा भन्नुभएको थियो अस्ति नै। अनि सो सुमन दाइले चाहिँ अब भन्नुभएको थियो अस्ति नै हो कि जा बेच्दे, बेच्यो नि बेच, चला पनि चलाइ भन्नुभएको छ। तर वेरिङको समस्या छ भन्नुहुन्थ्यो होइन, स्टार्ट हान्छ कि गर्छ त भन्ने कुरोले हो। जाम जाम दाइ, छिरम छिरम हो दाइ, तपाईँ दाइ उइली नहान्नु दाइ, भयो उइली पर्दैन दाइ, अहिलेलाई नहानिदिनु।
तिमी यहाँ आयौ।
ल गाई अब म उहीँ गएर भेट्छु है त, अनि बाँकी कुरा म देखाइ नै हाल्छु कस्तो छ कन्डिसन के छ भनेर है। सो गाइज अब हामी स्ट्रिट नम्बर 5बाट चाहिँ छिर्ने भन्नुभएको छ। अब यहाँबाट चाहिँ छिर्नेवाला छौँ। अब कति चाहिँ छ त अब हेरौँ होइन। अनि यहाँभित्र गल्लीमा रहेछ के, गल्लीभित्र रहेछ यार, कस्तो देखिएको यार। अहिले गाइज अब यहाँ चाहिँ बाइक चाहिँ लिन आइसक्यो होइन। अब यहाँभित्र छ, कस्तो छ त बाइक हेर्नुपर्छ। टक्क अब बाइक स्टार्ट हान्छ कि हान्दैन त। ल दोस्त सँग त छँदै भए त्यही एकै ल।
गेटभित्र इन्ट्री आया।
हान्छ त्यसले।
गाह्रो।
कसरी लिएर जान्छ यो?
गुजार्दै गुजार्दै ल्यायो।
टायर पनि यस्तो भएको छ होइन?
एक वर्ष बसेको रे।
यो त 150 त होइन यार,
हजुर
250।
250 हो? हो र?
सुपर नम्बर खोल।
ए न्युट्रलमै छ त। हावा पनि छैन कि अब हानौँ न
तेल त के खान्छ होला,
तेल। ओए ए हेलमेट छ होला नि। गाइस फाइनल्ली स्टार्ट चाहिँ हानिसक्यो बाइकले। ए यही हो है, यो बाइक हो, यस्तो छ Benelli।
I was a lonely silhouette, needed somebody to show the way. Yeah, I was a heartbeat with no sound till you came around. Yeah, you showed me colors, light in the darkness. You were the only thing I needed. Then we got older, but we stayed the same. Swear that we never lost the flame. Nostalgia.
Guys finally यो बाइक त आयो, अब यसको बिल बुक रहन्छ होइन। अब लर बनाऊँ के छ कन्डिसन कस्तो छ, अनि चलाउनु लायकको छ कि छैन। यस्तो छ एक वर्ष यस यहाँ यस्तो रहेछ है यो।
के छ अरू विषय?
विषय त अब के के छ, अब एक वर्षसम्म हेलमेटभित्र एक वर्षसम्म नचलाएको बाइक अब जे पनि हुनसक्छ।
हेलमेट खै हेलमेट?
अब गएर टक्क हेरेर।
ल भयो क्या।
अब गाइज हामीले अब लर जाँदैछ गाइज।
ओ के कराउँदै त मेरो ठ्याक ठ्याक।
I was a lonely silhouette, needed somebody to show the way. I was a heartbeat with no sound till you came around. Yeah, you showed me colors, light in the darkness. You were the only thing I needed. Then we got older, but we stayed the same. Swear that we never lost the flame.
हिँडाली हाल न।
Nostalgia.
तर साउन्ड चाहिँ मिठो छ है गाइज यार, साउन्ड खोक्का छ। ऊ गयो गाइज बाइक यार।
काटिन्न रे
लास्ट त्यहाँ सिर्जना चोकबाट यहाँ आउन कसम मलाई लास्टै गाह्रो भयो।
त्यस्तो काट।
यता काट्यो यस्तो ढल्काउनु पर्छ नि, यता काट्दा नि यसो यसो गर्नुपर्छ यार, बाङ्गे बाङ्गे गर्नुपर्छ।
भाइकै खड्कै हिँड्छ यार।
के भएको दाइ यसको? फाइनल्ली गाइज बाइक आइसक्यो, बाइक आइसक्यो। के छ त दोस्त, तिमीलाई के लागेको छ यो बाइक आइसक्यो तिमीलाई?
बाइक ठिक हो, राम्रो हो, चल्दैन।
चल्दैन पछि
ब्रेक नि नलाउने काटिन्न भन्छ यार, चलाउन नि डरै लाग्ने।
होइन, त्यो त बनाउने नि धेरै एक वर्ष भइसक्यो कि यो बाइक नचलाएको त। के उडाउनु लाउनु हो दाइ? उडाउने हो? उडाउनु न के उडाउनु त यो बाइक उडाउनुहुन्छ त दादाले अनि। तर फाइनल हजुर ठिक छ,
ल चलाउ, तिमीले चलाउ, तिमीले चलाउ। ए बवाल छ बाइक। ल
खै म चलाउँछु।
नचलाउ दोस्त, लौ त म एक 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 दाइ न्युट्रलमा छ।
तिमीले ह्यान्डल घुमाउनै सक्दैनौ।
फाइनल स्टार्ट हानिसक्यो। कुदाउने बाइक।
अल्छी लाग्यो मलाई।
ल
चलाउने न चलाउ, आउन चलाउ यार, कस्तो दामी छ। दाइ खोक्का छ क्या बाइक त, एउटा छ बेचिदिने हो यार दाइ यार। पाएदेखि
पाएदेखि 20,000, नपाएदेखि अँ
20,000 मे कम भयो यार दाइ, 20,000 धेरै कम भयो। रन्केर अलि ऊ नगरिकन जाऊ फेरि। कहाँ चाहिँ ह्यान्डल यस्तो गरेका दाइले के हो यार?
हेर न कस्तो आउँछ।
तपाईँ ब्लगर होइन? तपाईँको युट्युब च्यानल छ होइन दाइ?
छ मेरो छ।
खै त भिडियो डालेको?
नाम पो मैले बिर्सेँ क्या, के अरे के पो थियो क्या यार।
युट्युब च्यानलको नामै बिर्सेको हो। दामी छ बाइक त होइन केटा, साउन्ड पनि यस्तो मिठो छ। बेनेली हो यार, बेनेली 250 गाइज आइसक्यो, चलाउन गइसक्यो साथी। दामी छ, एकचोटि चलाएको हावासावा हालेर चेक जाँच गरेर दामी छ। अब टक्क यसलाई बनाएर टक्क पारामा करायो, इन्जिन गरायो यार, बन्द गरिदियो, बन्द गरिदियो साथी यार, केही होला। सो लाइट गाइज, आज चाहिँ यो बाइक यहीँ बस्नु भयो, कस्तो हुन्छ अनि भोलिसम्म अब रातभरिमा कस्तो हुन्छ त गाइज, बनाएको छैन नि त, बनाएको छैन, त्यही भएर अनि चलाउन नि कस्तो कस्तो भयो।
राति राख्दाखेरि कस्तो हुन्छ
यसको साउन्डहरू सुन्यो, राम्रो आएछ, एकदम एक्साइटेड थिएँ म यसको साउन्ड सुन्नलाई गाइज है।
राम्रो छैन।
अनि भोलि चाहिँ कस्तो हुन्छ त्यसपछि म यसको फेरि एउटा राइडको बन्द बित्तिकै एक राइडको मैले भिडियो बनाउँछु गाइज। बाँकी कुरा चाहिँ गर्दै गरौँला यसको बारेमा। बेनेली 250 गाइज फाइनल्ली आइसकेको छ ग्यारेजमा, हाम्रो रोशन दाईको ग्यारेजमा आइसक्यो है। अनि टक्क अब भेट्नुपर्छ, अब यसको एक राइड हान्नुपर्छ गाइज। ल अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Stay safe, stay alert guys.
One right tail type.
No sound till you came around. Yeah.